प्रस्तुत छ प्रयोगात्मक नाटक आवरण अनावरण, लेखक कृष्ण शाह ‘यात्री’।
यो मेरा मालिक अर्थात् यस युगका महान वैज्ञानिक डाक्टर मास्केको प्रयोगशाला हो। अनि म यो संसारको अलौकिक बाँदर। म मान्छेले जस्तै बोल्न सक्छु, काम गर्न सक्छु। म बोलेको सुनेर सबैजना अचम्म मान्छन्। तर अचम्म मान्नु आवश्यकता छैन, किनभने म यस युगको आधुनिक बाँदर हुँ। म कुनै सामान्य बाँदर होइन। यसको बेली विस्तार पछि लगाउँदै गरौँला। अहिले मैले डाक्टर मास्केलाई इमेल गर्नु छ। अहिले अलि व्यस्त र हतारमा छु म। डाक्टर मास्के, आज तपाईँको प्रयोगशालामा दुईजना महान आत्माहरू भिजिट गर्न आउँदैछन्। मैले उनीहरूको पृष्ठभूमि राम्रोसँग अध्ययन गरेको छु। उनीहरू तपाईँसँग धेरै दिन अघिदेखि भेट गर्न चाहन्छन्। तपाईँकै सल्लाहमा मैले उनीहरूलाई आज दिउँसोको समय मिलाइदिएको छु। उनीहरूको नाम क्रमशः हिटलर र बुद्ध हो। म तपाईँको आगमनको प्रतीक्षामा रहनेछु। तपाईँ नआउन्जेल म उनीहरूलाई आफ्नै कुरामा भुलाएर राख्ने छु। धन्यवाद। डाक्टर मास्के यस समयका शक्तिशाली वैज्ञानिक हुन् र म उनको निजी सहायक हुँ। म यस ठाउँमा कसरी आएँ राम्रोसँग मलाई सम्झना छैन। एकजना दारीवालले मेरो घाँटीमा डोरीले बाँधेर मलाई डोर्याउँदै सहर बजारमा चटक देखाउँदै हिँडेकोसम्म याद छ। चटक देखाउँदा देखाउँदै म मसिनो डोरीमा एकै खुट्टाले हिँड्न लाग्दा सन्तुलन बिग्रेर भुइँमा नराम्ररी बज्रिएको थिएँ। त्यस बेलासम्म पनि म बाँदर नै हुँ भन्ने राम्रो हेक्का छ। त्यसपछि मैले होस गुमाएँ। होस फिर्दा म प्रयोगशालामा थिएँ। डाक्टर मास्के मलाई हेरेर मुसु मुसु हाँसिरहेका थिए। सुरुमा त मलाई डर र अचम्म दुवै लागेको थियो। म कसरी आइपुगेँ यस ठाउँमा? अनि मलाई देखेर एउटा मान्छे किन हाँसिरहेको थियो? अचानक मेरो आवाज निस्क्यो, ओ महाशय, किन मलाई यसरी हेरेर हाँसेको? मेरो आवाज सुनेर त्यो मान्छे खुसीले झन्डै पागल भयो। उसले म माथि धेरै वर्ष लगाएर गरेको वाक परीक्षण सफल भएको रहेछ। जनावरलाई मान्छेको भाषा बोल्न लगाउने औषधिको प्रयोग उसले ममाथि गरेको रहेछ। त्यो दिनदेखि नै म बोल्न सक्ने भएँ। अनि त्यही डाक्टर मास्केले मलाई बाँदरबाट मान्छे बनायो, मतलब बोल्न सक्ने बाँदर बनायो। नयाँ अस्तित्व स्वीकार गरेर म डाक्टर मास्केको सहायकको रूपमा काम गरिरहेको छु। उपयुक्त दिन आयो भने मात्र मलाई मान्छेको समाजमा प्रस्तुत गर्ने बताएका छन्। म अचेल आफूलाई बाँदर कम र मान्छे ज्यादा ठान्दछु। के म ठिक छु? ए, को उहाँ ढोका फोर्मुला चाहिँ गर्ने?
ओहो, कस्तो घोर आश्चर्य! त बाँदर बोल्न पनि सक्छस्? यसअघि त कहिले यस्तो भएको थिएन।
जे होस्, नयाँ प्रयोग, डाक्टर मास्केको नयाँ प्रयोग मलाई मन पर्यो। अनि तैँले मलाई चिनिनस्
के खालको मान्छे होला? तपाईँको नाम निधारमा लेखिएको छ र मैले तपाईँलाई चिन्नु? ल खुरुक्क आफ्नो नाम र काम बताउनुहोस्।
भनेपछि तैँले मलाई अझै चिनिनस्? म चार्ल्स डार्विन हुँ। नाम त पक्कै सुनेको छस् होला।
डार्विन, मान्छेको आदिम पुर्खा बाँदर नै हो भनेर घोषणा गर्ने त्यही डार्विन?
हो, म त्यही डार्विन नै हुँ। म महान डार्विन नै हुँ।
ए, त्यसो भए त खुरुक्क गइहाल यहाँबाट। म तँलाई यहाँ एक पल पनि बस्न दिन्न।
ए बाँदर, आफ्नो औकातमा बस। तँ नाथेले मलाई यसरी तर झारेर कुरा गर्न मिल्दैन।
किन मिल्दैन? तैँले हामी महान बाँदर वंशको घोर अपमान गर्न मिल्छ भने मैले तँलाई यति भन्न मिल्दैन?
नचाहिँदो कुरा नगर। ल भन, मैले के अपमान गरेँ? के अपमान गरेँ मैले?
तैँले यस संसारको सबभन्दा स्वार्थी, मतलबी, कपटी जाति मान्छेसँग हाम्रो नाम जोडेर हामी बाँदर वंशको घोर अपमान गरेको छस्।
ए, कस्तो कुरा गरेको बाँदर? मैले त झन् तिमीहरूको नाम संसारको सबैभन्दा बुद्धिमान, सभ्य र सचेत मान्छे जातिसँग जोडिदिएको छु। यसमा त तिमीहरूले झन् गर्व पो गर्नुपर्ने।
भयो, परेको छैन तेरो वाहियात कुरा सुन्नु। खुरुक्क यहाँबाट गइहाल, नत्र मेरो रिसको पारो चढ्यो भने तँलाई यो प्रयोगशालामा बन्दी बनाउँछु।
कस्तो कुरा गरेको? मलाई किन बन्दी बनाउने?
त्यसो भए खुरुक्क गइहाल। अझ अझ चाहँदैनस्? तँलाई घोक्रे ठ्याक लगाएर निकाल्नु पर्ने हो।
ए ए ए के गरेको?
गइहाल,
छोड मलाई, छोड, ए ए छोड छोड मलाई।
मसँग फुर्ती गयो, बल्ल गयो त्यो पागल। यी अन्वेषकहरूको त जातै यस्तै हो। मान्छेको पुर्खा बाँदर रे, पत्याउनुको पनि एउटा हद हुन्छ नि। वाहियात। ए म कुनै कोणबाट हेर्दा बाँदर देखिन्छु त? त्यस्तो देखिन्न। अनि मैले त्यो डार्विनलाई घोक्रे ठ्याक नलगाएर के गर्नु? नयाँ भिजिटर्स आउन सक्छन्, एकपटक फेरि इमेल चेक गर्नु पर्ला। ल, ओहो, नभन्दै डाक्टर मास्केको इमेल आएको रहेछ। पढ्नु पर्यो के लेखेका रहेछन्। मिस्टर बी, म आज आउन अलि ढिला हुन्छ, भिजिटर्सलाई होल्ड गरिराख्नु। मलाई डाक्टर मास्के मिस्टर बी भनेर सम्बोधन गर्छन्। हाम्रा डाक्टर मास्केलाई भेट्न इतिहास, वर्तमान र भविष्यका थुप्रै पात्रहरू आउने गर्छन्। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, डाक्टर मास्केको मृत्यु भयो भने मैले कसरी उनको काम सम्हाल्ने? मान्छेको समाजमा आफूलाई कुन रूपमा चिनाउने? म बोल्न थालेदेखि आजसम्म यो प्रयोगशालाभन्दा बाहिर गएकै छैन। म कसरी समाज सामु प्रस्तुत हुने? ओहो, मैले यस्तो अनिष्ट सोच्नै हुन्न। सायद भिजिटर्स आएको हुनुपर्छ।
Hello doctor Maske, doctor Maske, तपाईँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ हुनुहुन्छ?
होइन होइन, के तालको रोबोट हो यो? सरासर भित्र पसेर डाक्टर मास्के भन्दै हल्ला गर्न लाज लाग्दैन तपाईँलाई? हेर्दा त शिक्षित रोबोट जस्ता देखिन्छौ। ल भन, के काम छ डाक्टर मास्केसँग? म उहाँको निजी सहायक मिस्टर बी। के काम आइपर्यो रोबोटलाई?
हा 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 हा।
चुप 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 चुप, यहाँ हाँस्न मनाइ छ यन्त्र मानव। यो कुनै थिएटर होइन जहाँ कमेडी ड्रामा चलिरहेको होस्।
ल ल, सरी सरी। अनि भन, डाक्टर मास्के कति बेला आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ?
किन, के काम छ? भेट्ने समय लिएका छौँ।
ओहो ओहो, यत्तिका धेरै प्रश्न किन गर्छौ तिमी तिमी तिमी?
प्रश्न गर्नु मेरो दायित्व हो र उत्तर दिनु तिम्रो कर्तव्य।
ओहो, तिमी त्यत्तिकै रिसाउँछौ रिसाउँछौ रिसाउँछौ। मलाई एउटा कुरा मात्र जान्नु छ डाक्टर मास्केसँग। म यन्त्र मानव भएर पनि मान्छे जस्तै हिँड्न सक्छु, बोल्न सक्छु, सोच्न सक्छु, तर हाम्रो रोबोट प्रजातिले किन मान्छेले जस्तै सन्तान जन्माउन सक्दैनन्? किन उनीहरूको उत्पादन कारखानाबाट मात्रै सम्भव हुन्छ? रोबोट जातिको वंश वृद्धि गर्न चाहन्छु म, चाहन्छु म। यसका लागि पनि डाक्टर मास्केले नयाँ फर्मुला र औषधि पत्ता लगाउँछु भनेका थिए। उनले के कति काम सके त्यो बुझ्न चाहन्छु म, चाहन्छु म, चाहन्छु म।
ए, भनेपछि यो संसारमा तिमी आफ्नो अधिपत्य जमाउन चाहन्छौ,
ओहो, मैले त्यसो भनेको छैन नि, छैन नि, छैन नि।
तर तिम्रो भनाइको आशय त त्यस्तै देखिन्छ नि, देखिन्छ नि, देखिन्छ नि।
ओहो, म तिमीसँग व्यर्थको विवाद गर्न चाहन्न, चाहन्न, चाहन्न।
म पनि तिमीसँग कुरा गर्ने रहर राख्दिनँ, राख्दिनँ, राख्दिनँ।
म अहिलेलाई जान लाग्दैछु। तेरो मालिक आएपछि भनिदिनु विज्ञान मन्त्री रोबोट अल्फा बिटा आएको थियो भनेर। सुन, यदि औषधि पत्ता लगाएको रहेछ भने मलाई खबर गर्न नबिर्सनु, बुझिस्? नत्र म तँलाई बाँदरबाट कुकुर बनाइदिन्छु। हा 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 हा।
यी बनाउँछस्, बरु फेरि आइस् भने तँलाई पगालेर फलामको डल्लो बनाइदिन्छु। लौ हेर, फेरि को आयो? अहिले भने पक्कै भिजिटर्स नै आएको हुनुपर्छ। ए डाक्टर मास्के, तपाईँ यति चाँडै?
मेरो मिटिङ क्यान्सल भयो, त्यसैले म सिधै यता आएँ। अनि भन, यहाँ भिजिटर को को आए त?
आउनु पर्ने मान्छे आएनन्, नआउनु पर्ने मान्छे आएर मेरो दिमाग चाटेर गयो हजुर।
होइन, के भन्दैछस् त? मैले त तेरो कुरा बुझिनँ नि।
कुरा के भने नि डाक्टर मास्के, आज आउनु पर्ने भिजिटर अझै आइपुगेका छैनन् भनेको।
ए सुन त, मेरो अनुपस्थितिमा जो कोहीलाई पनि यहाँ छिर्न नदिनु। पहिले नै समय लिएकाहरूलाई मात्र प्रवेश गराउनु नि, बुझिस्? अचेल फर्मुलाहरूको निकै चोरी बढेको छ।
हस् हजुर।
के भो फेरि? ओहो, तपाईँले कसलाई खोज्नु भएको? मैले त तपाईँलाई चिनिनँ नि।
तपाईँ?
म प्रोफेसर डाक्टर मास्के।
ओहो, तपाईँ नै हो doctor Maske?
Yes miss
Miss universe Manyata. मेरो नाम मान्यता हो।
ओ मिस मान्यता, कति राम्रो नाम। मान्यता, मान्छे जस्तै सुन्दर नाम।
सबै मान्छे सुन्दर हुँदैनन् हजुर।
ओहो, को बोलेको?
म बोलेको नि देखेनौ?
ओहो, यो जनावर पनि बोल्दो रहेछ।
ए, कसलाई जनावर भनेको हो? के हाम्रो बाँदर प्रजातिको इज्जत छैन? हाम्रो नाम छैन?
What a surprise! बाँदर पनि बोल्छ र?
यस मिस मान्यता, यो डाक्टर मास्केको ल्याब हो। यहाँ जे पनि प्रयोग हुन सक्छ। यहाँ मान्छे बाँदर हुन सक्छ, बाँदर मान्छे हुन सक्छ। यो बाँदर छ नि, हो, यो मेरो दास हो, दास। यो मेरो प्रयोगशालाको एक रोचक सामग्री पनि हो। के तिमीलाई मेरो कुरामा विश्वास लागेन?
लाग्यो डाक्टर, त्यसैले त म तिमीलाई वर्षौँदेखि खोज्दै खोज्दै यहाँ आइपुगेकी हो।
ल भन, त्यसो भए म तिम्रो के सेवा गर्न सक्छु?
पहिला बस भन्दैनौ?
ओ नो, सरी सरी, बस न, बस बस प्लिज। हो, बसेरै कुरा गरौँ न, होइन? बसेर कुरा गर्नुको आनन्द नै बेग्लै छ। बस्नु पनि त एउटा प्रयोग नै हो।
तर हामी अधिकांश प्रयोगहरू उठेर नै गर्ने गर्छौँ। अनि बाँदर त भित्र जा, भित्र जा, खुर्क जुस बनाएर लिएर आइज।
हस् हजुर।
ल भन मिस मान्यता, तिमी के चाहन्छौ?
डाक्टर, के म राम्री छु?
असाध्यै राम्री, एकदम राम्री छौ।
के म साँच्चै राम्री छु?
मैले आजसम्म देखेका स्त्रीहरूमा तिमी सबैभन्दा राम्री हौ। तरो धर्म, मैले ढाँटेको होइन।
डाक्टर, तिमीलाई एउटा कुरा सोधौँ?
प्लिज सोध, सोध न, भइहाल्छ नि।
तर मलाई भन्न कस्तो अप्ठ्यारो लागिरहेको छ।
नो नो मान्यता, कुनै अप्ठ्यारो नमानी भन, साथी जस्तै सम्झेर भने हुन्छ।
डाक्टर, के तिमी मलाई बिहे गर्छौ?
वाट? यो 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 के भने कि? म कसरी तिमीसँग बिहे गर्न सक्छु?
सायद तिमी आफ्नो उमेरदेखि लाज मान्दैछौ। तिमीलाई लाग्दो कहाँ 50 नायको डाक्टर अनि कहाँ म भर्खरै 20 पुगेकी मान्यता। तर डाक्टर, मलाई तिम्रो उमेरभन्दा पनि व्यक्तित्व मन पर्यो। के तिमी मसँग बिहे गर्छौ?
नो मान्यता, हेर हेर मान्यता, तिमी मसँग ठट्टा गरिरहेकी छौ वा मेरो मन बुझ्न खोजिरहेकी छौ, त्यो मलाई थाहा छैन। तर म तिमीले राखेको प्रस्ताव स्वीकार्न सक्दिनँ। मिस मान्यता प्लिज, बरु म तिम्रो असल केटा साथी चाहिँ बन्न सक्छु।
तर जीवनसाथी बन्न किन सक्दैनौ डाक्टर?
मैले भने नि, म तिमीसँग बिहे गर्न सक्दिनँ के।
तर किन डाक्टर?
हो नो, यो प्रश्नको उत्तर मसँग छैन।
उत्तर छैन कि भन्न चाहिरहेका छैनौ डाक्टर?
ओहो, आखिर तिमी के चाहन्छौ मसँग?
तिमी पुरुष जातिहरूले जहिले पनि आफूले चाहेको बेला मात्र नारी जातिलाई प्रयोग गर्यौ भन्ने बेलामा नारीलाई आधा आकाश, जननी, धरती अनेक फुरबुट्टाले सम्बोधन गर्छौ। तर यथार्थमा तिमीहरूले नारीलाई आफूलाई मात्र भोक लागेको बेला उपभोग गर्ने साधनको रूपमा लिएका छौ।
मान्यता, तिमी कठोर आरोप लगाउँदैछौ।
आरोप होइन, यो मेरो निष्कर्ष हो। नारीलाई यसरी हेर्ने पुरुषको मस्तिष्कमा के कस्ता तन्तुहरू छन् र ती नारीभन्दा किन भिन्न हुन्छन्, म यो जान्न चाहन्छु। के तिमीले यस बारेमा कुनै प्रयोग गरेका छौ डाक्टर?
तिमीले के भन्न खोजेकी हौ? कुरा नघुमाइकन सिधा भन। मसँग धेरै समय छैन, यहाँहरू पनि भिजिटर आउँदैछन्, मैले उनीहरूलाई पनि समय दिनुपर्छ। भन, तिमी के चाहन्छौ?
म पुरुष बन्न चाहन्छु।
पुरुष?
डाक्टर, म तिमी जस्तै पुरुष बन्न चाहन्छु र पुरुष भइसकेपछि नारीलाई किन पुरुषले त्यसरी हेर्छन् भन्ने कुराको अनुभव गर्न चाहन्छु।
होइन, यो कस्तो ठट्टा हो? मलाई नचाहिने ठट्टा गरेको मन पर्दैन।
मैले ठट्टा गरेकी होइन डाक्टर, म पुरुष बन्न चाहन्छु। म यसै जुनीमा नारी र पुरुष दुवैको जीवन बाँच्न चाहन्छु र त्यो अनुभूतिलाई म आफ्नो अटोबायोग्राफीमा उतार्न चाहन्छु। डाक्टर, के तिमी मलाई मद्दत गर्दैनौ? डाक्टर, मैले तिम्रो बारेमा धेरै कुरा सुनेकी छु, पढेकी छु। तिमी प्रकृतिका धेरै नियम तोड्न सक्छौ रे। जीव विज्ञानमा पनि तिमीले अनेक चमत्कारी कामहरू गरेका छौ रे। डाक्टर।
मान्यता प्लिज प्लिज प्लिज, यो के गरेको तिमीले? मान्यता प्लिज छोड। हेर त, कोही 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 आए जस्तो छ। मिस्टर बी, मिस्टर बी,
हजुर।
बाहिर हेर त, कोही आए जस्तो छ।
हस् हजुर। हजुर, एकजना दुब्लो पातलो अधबैँसे रहेछ, भित्रै पठाइदिउँ कि फर्काइदिउँ हजुर?
होइन होइन, भित्रै पठाइदे।
यी ल्याएँ हजुर, यही मान्छे हो, जबरजस्ती भित्र आउन खोज्दै थियो।
ए ल भन्नुहोस्, के कामले मलाई भेट्न खोज्नुभयो?
माफ गर्नुहोला महाशय, मान्यता मेरी श्रीमती हो। यसको मनोदशा अलि ठिक छैन। घरमा थुनेर राखेको थिएँ, सबैको आँखा छलेर भागिछे। ए मान्यता, ल छिटो हिँड। यसरी एक्लै हिँड्न भन्ने तँलाई कसले भन्यो? हँ, एक्लै हिँड्नु हुँदैन भन्ने थाहा छ नि तँलाई? ल छिटो हिँड।
अह, म जान्न, म जाँदै जान्न। म तेरो श्रीमती होइन डाक्टर, म यसकी श्रीमती होइन। यसले अपहरण गरेर बन्दी बनाएको थियो। म बन्दीगृहबाट भागेर आएकी हुँ।
कस्तो कुरा गरे कि, नचाहिँदो कुरा नगर त। ल खुर्का हिँड।
ओ महाशय, एकछिन पर्खनुहोस्। उनी तपाईँकी श्रीमती हुन् भन्ने के प्रमाण छ?
मसँग प्रमाण खोज्ने तिमी को हौ? त्यसो हो भने तिमी पनि योसँग मिलेका छौ। म तिमी दुवैलाई छोड्दिनँ। ओइ चेन्ड,
जान्न म, जान्न, जान्न म।
हिँड भनेको, हिँड। कसरी जाँदी रहेनस् हेरौँ, म पनि घिसारेर भए पनि लान्छु म तँलाई। हिँड, हिँड भनेको,
छोड मलाई, छोड, अया, अया, छोड मेरो हात, अया, छोड भनेको।
हिँड, हिँड भनेको, छिटो हिँड, छिटो हिँड।
ला तँलाई, थुक्क तँलाई।
आइया आइया, थुक्छेस् मलाई?
डाक्टर, म फेरि आउनेछु।
आइया, ए पक पक, तँलाई त म त्यसै कहाँ छोड्छु र। आइया, ओहो, मेरो टाउकोबाट त रगत पो बग्न थाल्यो। तर अहिले मैले मान्यतालाई पछ्याउनै पर्छ। आइया, ओहो।
कस्ता कस्ता भिजिटर्सहरू आउन थाले यो प्रयोगशालामा। अनि मिस्टर बी, तँलाई चाहिँ के भयो नि? रिसाएको डराएको जस्तो देखिन्छस् नि, के भयो तँलाई?
डाक्टर मास्के, म अब यो प्रयोगशालामा बस्दिनँ।
तँ के भन्दैछस्? तँ होसमा त छस्?
म बल्ल होसमा आएको छु डाक्टर। म अब यस ठाउँमा बस्न चाहन्न। म बन्दीगृहमा कैद भएर एकछिन पनि बस्न चाहन्न।
के रे यो बन्दी गृह रे? तँ नाथे बाँदरको यत्रो हिम्मत! तँलाई मैले बाटोबाट टिपेर ल्याएँ, मान्छेको आवाज दिएँ,
बाँदरको अस्तित्व मास्नको लागि,
तँलाई मैले काम सिकाएँ,
आफ्नो आजीवन सेवा गर्नको निम्ति,
मैले तँलाई सचेत बनाएँ।
आफ्नो निर्जन प्रयोगशाला रक्षाको लागि।
त जेसुकै सम्झी, तर तँ मेरो प्रयोगशालाको अपमान गर्न पाउँदैनस्, बुझिस्? म पनि हेर्छु तँ कसरी यो ठाउँबाट मुक्त हुँदो रहेछस्। मैले तँ माथि गरेको यत्तिका प्रयोग म खेर जान दिन्न।
म तिम्रो प्रयोगशालाको सामग्री होइन डाक्टर। हामीलाई कहिले डार्विनले प्रयोग गरे ख्याति कमाउनको लागि, हामीलाई कहिले रामले प्रयोग गरे रावणको विरुद्ध लड्नको लागि, हामी आज पनि प्रयोग भइरहेका छौँ। कहिले रसायन शास्त्रीहरूबाट, कहिले मानव शास्त्रीबाट। डाक्टर, तिमीलाई कसले अधिकार दियो मलाई प्रयोग गर्ने? मलाई वर्षौं प्रयोगशालाको वस्तुमा रूपान्तरण गरिरहने तिमी महास्वार्थी हौ। डाक्टर, अब म यो आयातित पीडाहरूमा रमाउन सक्दिनँ। म हिटलर, बुद्ध वा यन्त्र मानवको प्रतीक्षा गर्न सक्दिनँ। म गएँ डाक्टर।
ओइ पक पक, तर म तँलाई जान दिन्न।
म जसरी पनि बाहिर निस्कन्छु।
मलाई थाहा थियो एक दिन तैँले यही कुरा भन्ने छस् भनेर।
डाक्टर, आखिर तिमी के चाहन्छौ? को हौ तिमी?
बाँदर, सुन्छस् वास्तवमा म को हुँ भन्ने कुरा? ल सुन, म मान्छे होइन, म एउटा यन्त्र मानव हुँ, यन्त्र मानव। म रोबोट हुँ, रोबोट। तर यो कुरा कसैलाई पनि थाहा छैन, म थाहा दिन पनि चाहन्न। मिस मान्यता जस्ती राम्री केटीसँग बिहे नगर्नुको कारण त्यही नै थियो, बुझिस् तैँले?
डाक्टर, तिमी ज्यादै तुच्छ रहेछौ। आफ्नो मात्र स्वार्थ हेर्ने म तिमीलाई छाड्दिन,
ए ए ए, के गरेको?
छाड्दिन
ए, के गरेको तैँले यो? ए, मेरो खुट्टा छोड, छोड मेरो खुट्टा, मेरो हात, मेरो, ओइ, कहाँ कहाँ कहाँ, छोड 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 भनेको, छोड छोड भनेको। आइया,
म तँलाई छाड्दिन।
यो के गरिस् बाँदर तैँले? मेरो शरीरबाट मेरो टाउको छुट्टियो, मेरो शरीरको यन्त्रले अब काम गर्न छाड्छ, मेरो मृत्यु हुन्छ बाँदर। अनि मेरो मृत्युसँगै तेरो आवाज पनि हराउनेछ। मेरो जीवन र तेरो आवाजको कनेक्सन थियो बाँदर, यो तैँले ठिक गरिनस्।
सुन्दै हुनुहुन्थ्यो प्रयोगात्मक नाटक आवरण अनावरण। यसमा भाग लिने पात्रहरू किशोर अनुराग, विनोद श्रेष्ठ, अशोक शिवाकोटी, गोपाल ढकाल, रीता थापा र कृष्ण शाह ‘यात्री’। ध्वनि सम्पादन तथा रेकर्डिष्ट प्रदीप खनाल। नाटक संयोजन लोकमणि सापकोटा। निर्देशन कृष्ण शाह ‘यात्री’।